हेलो एभ्रिवान, नमस्ते, सेवारो। म निता जबिगु, म इलामबाट। Welcome to my mini vlog. म एकदम सन्चै छु साथीहरू। I hope तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भनेर सोचिराख्नु भएको होला। आज चाहिँ हाम्रो गाउँ नजिकै रहेको सटके भन्ने ठाउँमा मेला उठेको छ। अनि हो त्यो मेलामा चाहिँ हामी मेला भर्न हिँडेर जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो ग्याङहरू। हामी चाहिँ एकदम कहिले खोलाको बाटो, खेतको बाटो हुँदै जाँदैछौँ। अरू धेरैजना अघि गइसक्नुभयो, हामी चाहिँ अहिले यतिजना चाहिँ हिँडेर जाँदैछौँ। अनि फाइनली साथीहरू, हामी मेला पुगिसक्यौँ। मलाई चाहिँ यो गाउँठाउँको मेला यति मनपर्छ होइन, किन मनपर्छ भने प्रायः मलाई हर कुरा हल्का नेचुरल जस्तो लाग्छ क्या, भनेको छुट्टै भाइब आउँछ। सहर बजारको मेला बजार पनि इन्ट्रेस्टिङै हुन्छ, तर त्यहाँ चाहिँ आर्टिफिसियल कुराहरू पनि अलिक धेरै नै हुन्छ नि त, आर्टिफिसियल कुराहरू अलिक धेरै नै हुन्छ। तर गाउँमा भनेको एकदम नेचुरल कुराहरू हुन्छ। त्यही भएर मलाई गाउँको मेला बजार चाहिँ एकदम मनपर्छ क्या। सब कुराहरू एकदम देख्न नै सक्नुहुन्छ, कति क्युट क्युट छ, कति राम्रो राम्रो कुराहरू तपाईँहरू देख्न सक्नुहुन्छ होइन। हाम्रो गाउँको भाउजूहरू, बोजूहरू सबजना उपस्थित हुनुभएको थियो। अनि तपाईँहरू देख्न नै सक्नुहुन्छ मेरो फेभरेट जेरी पनि एकदम। जेरी चाहिँ म कति खान्छु, मोटी छु तर नि गुलियो कुराहरू कति खान्छु क्या। अनि हामी चाहिँ हरेक झुम्काहरू किन्दै, हरेक जुन कुन कुरा कस्मेटिक भन्ने बित्तिकै केटीहरूको त्रिनेत्र बल्छ अरे क्या। अनि देख्न सक्नुहुन्छ। अनि यो मेलाको सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के थियो भने नि साथीहरू, सबै सामानहरू एक से एक राम्रो, सबै राम्रो, सबै नै राम्रो, तर बजारको जस्तै पनि, तर बजारको भन्दा हाफ दाममा दिइराख्नु भएको थियो क्या, एकदम सस्तो सस्तो। सस्तो भन्ने बित्तिकै मलाई चाहिँ कति खुसी हुन्छ। अनि म चाहिँ मन परेको कुराहरू एकदम किन्दैछु होइन। अनि मलाई चाहिँ इभिल आईको ब्रेसलेट पहिल्यैदेखि सोचिरहेको थिएँ किन्ने भनेर, अनि आज चाहिँ रहेछ, अनि सस्तो पनि, अनि मैले किनेँ एकदम। किनेर हामी चाहिँ प्रत्येक स्टेपमा इन्जोय गर्दै डुल्दैछौँ क्या। अनि बजार, त्यो पनि गाउँको बजारमा सेकुवा नआउनु यो त इम्पोसिबल हो क्या। अनि एकदम मिठो मिठो सेकुवाहरू, आइसक्रिमहरू, हर कुराहरू अभाइलेबल थियो क्या, जुन कुराले मनलाई खुसी दिन्छ, सानो सानो कुराहरू। तर हामी मिडल क्लास फ्यामिलीलाई, एकदम लोवर मिडल क्लास फ्यामिलीको लागि यो एकदम इन्जोयफुल मोमेन्ट हो साथीहरू। अनि तपाईँहरू देख्न सक्नुहुन्छ रोटेपिङहरू पनि लाउनु भएको छ। यो रोटेपिङ चाहिँ एकदम लोपोन्मुख हो, तर पनि अहिले चाहिँ फर्केर आउँदैछ क्या, एकदम खुसी लाग्छ। फर्केर आउँछ नि त पुरानो संस्कृतिहरू, कति आनन्द आउँछ क्या। आर्टिफिसियल जमानामा एकदम नेचुरल पहिलाको कुराहरू फर्केर आउँदा एकदम खुसी लाग्दो रहेछ। अनि आज चाहिँ हाम्रो गाउँठाउँको मेलामा चाहिँ प्राय फुटबल गेम राखेको हुन्छ, अनिवार्य भन्दा नि हुन्छ। अनि आज सिमले स्पोर्टिङ क्लब भर्सेस रेड पान्डाको गेम रहेछ। अनि हामी चाहिँ एकदम सिमले स्पोर्टिङ क्लबको सपोर्टर थियौँ। अनि एकदम हामी चाहिँ विनर पनि सिमले स्पोर्टिङ क्लबै भएर एकदम जोरसोरके गरेर उफ्रेर फेरि ब्याक मेलामा आयौँ साथीहरू। आजको दिन चाहिँ यति इन्ट्रेस्टिङ भयो, जस्ट म तपाईँहरूलाई मेरो भोइस सुनेर पनि तपाईँहरूलाई थाहा भइसक्यो होला। अनि आज यति भन्दै मेरो सर्ट एन्ड स्विट भिडियो यहीँ अन्त्य गर्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि अन गर्न नबिर्सिनु होला। Thank you so much for watching everyone. Keep supporting. Bye bye.